भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हरे कृष्ण। सो आज हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भागवतम स्कन्द 4 अध्याय 1 श्लोक संख्या 1। मैत्रेय उवाच मनोस्तु शतरूपायं तिस्र कन्याश्च जाग्निरे तीर्षा कन्याश्च जगिरे आकुतेर्देवहूतिश्च प्रसूतिरिति विश्रुतः। प्रभुजीहरू,
मैत्रेय उवाच
मैत्रेय उवाच
मनोस्तु शतरूपायं
मनस्तु शतरूपायं।
तिस्रः कन्याश्च जज्ञिरे आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुतः।
माताजीहरू, मैत्रेय उवाच मनस्तु शतरूपायं तिस्रस्य कन्याश्च जगिरे आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुता। मैत्रेय उवाच, महान मुनि मैत्रेयले भन्नुभयो, मनोहतु स्वयंभू मनुको शतरूपायम, उहाँकी पत्नी शतरूपामा तिस्रः तीन कन्या च छोरीहरू पनि जगिरे जन्मिए। आकुति आकुति नाम गरेकी, देवहूति देवहूति नाम गरेकी, च पनि प्रसूति प्रसूति नाम गरेकी, इति यस प्रकार विश्रुताः विख्यात। श्री मैत्रेयले भन्नुभयो, स्वयम्भुव मनुले आफ्नी पत्नी शतरूपाबाट तीन छोरीहरू जन्माउनुभयो, जसको नाम आकुति, देवहूति र प्रसूति थियो। तात्पर्य by his divine grace A C Bhaktivedanta Swami Srila Prabhupada की जय। तात्पर्य, सर्वप्रथम म मेरो गुरु ओम विष्णुपाद श्री श्रीमद् भक्ति सिद्धान्त सरस्वती गोस्वामी श्रील प्रभुपादलाई सादर नमस्कार गर्दछु, जसको आदेशले म यो श्रीमद् भागवत प्रतिको भक्ति वेदान्त तात्पर्य जुन महान कार्य हो लेख्न लागिरहेको छु। उहाँका कृपाले 3 स्कन्ध समाप्त भइसकेको छ र यो चौथो स्कन्ध प्रारम्भ गर्ने प्रयास गरिरहेको छु। उहाँका कृपाले म भगवान चैतन्यलाई आदरपूर्वक नमस्कार गर्दछु, जसले 500 वर्ष अघि भागवत धर्मको कृष्ण भावनामृत अभियान वा आन्दोलन प्रारम्भ गर्नुभयो भएको थियो। उहाँका कृपाद्वारा 6 गोस्वामी र राधा कृष्णका दिव्य युगल जोडीलाई पनि आदरपूर्वक नमस्कार गर्दछु, जो वृन्दावनमा गोपहरू र ब्रजभूमिका गोपीहरूसँग नित्य निरन्तर स्मरण गर्नुहुन्छ। सम्पूर्ण भक्तहरू र परम ईश्वरका सेवकहरूलाई पनि म आदरपूर्वक नमस्कार गर्दछु।
श्रीमद् भागवतको चौथो स्कन्धमा 31 अध्यायहरू छन् र ती सबै अध्यायले ब्रह्माजी र मनुका गौण सृष्टिको वर्णन गरेका छन्। परम ईश्वर स्वयं आफैले आफ्नो भौतिक शक्तिलाई क्रियाशील वा क्षुब्ध गराएर सही सृष्टि गर्नुहुन्छ। त्यसपछि उहाँको आदेश अनुसार ब्रह्माण्डको पहिलो जीव ब्रह्माजीले विभिन्न लोकहरू र त्यहाँका निवासीहरू सृष्टि गर्नुहुन्छ र ती सबैले परम ईश्वरको आदेश अनुसार निरन्तर कार्य गर्छन्। चौथो स्कन्धको पहिलो अध्यायमा स्वयम्भुवा मनुका तीन छोरीहरू र तिनका सन्तानका बारेमा वर्णन छ। त्यसपछि 6 अध्यायमा दक्षले कसरी यज्ञ गरे र त्यो यज्ञ कसरी विध्वंस गरियो त्यसको बारेमा वर्णन गरिएको छ। त्यसपछिका 5 अध्यायमा महाराज ध्रुवको क्रियाकलापको वर्णन गरिएको छ। त्यसपछि 11 अध्यायमा राजा पृथुको क्रियाकलापको वर्णन गरिएको छ। त्यसपछि 8 अध्यायमा राजा प्रचेताको क्रियाकलापको वर्णन गरिएको छ। यस अघिको पहिलो श्लोकमा वर्णन भए अनुसार स्वयम्भुवा मनुका आकुति, देवहूति र प्रसूति नाम गरेका तीन छोरीहरूको वर्णन छ। यीमध्ये देवहूतिको बारेमा उनका पति कर्दमा मुनि र छोरा कपिल मुनिका बारेमा पहिले नै वर्णन गरिसकिएको छ। यस अध्ययनमा जेठी छोरी आकुतिका बारेमा विशेष वर्णन गरिएको छ। स्वयम्भुवा मनु ब्रह्माजीका छोरा हुनुहुन्छ। ब्रह्माजीका धेरै छोराहरू छन्, तर मनुको नाम विशेष गरेर पहिला उल्लेख छ, किनभने उहाँ भगवानका महान भक्त हुनुहुन्छ। यस श्लोकमा च भन्ने शब्द पनि प्रयोग गरिएको छ, जसले स्वयम्भुवा मनुका तीन छोरी बाहेक दुई छोरीहरू पनि छन् भन्नेतर्फ संकेत गर्दछ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनाशलाकय चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। नमो विष्णुपदाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने। नमस्ते सरस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सर्वप्रथम यस आजको भागवत सप्ताह सत्र प्रारम्भ गर्नुभन्दा पूर्व श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रा महारानी, श्री श्री गौर निताई जगन्नाथ बलदेव सुभद्रा महारानी, श्री शालिग्राम भगवान, श्री लक्ष्मी नरसिंहदेव भगवान र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण भक्तहरूको आशीर्वादको म याचना गर्छु र आजको यस चौथो स्कन्धलाई प्रारम्भ गर्ने म अनुमति माग्दछु। सर्वप्रथम यो श्रीमद् भागवतमको यो चौथो अध्यायमा धेरै नै राम्रो पास टाइम्सहरू छ, जसमा ध्रुव महाराजको र चाहिँ तपाईँको प्रचेताको र त्यस पछाडि चाहिँ अर्को के पो छ, अर्को चाहिँ ध्रुव महाराज दक्ष प्रजापतिको। दक्ष प्रजापतिको त प्रभुजीले पनि आफ्नो त्यो कक्षामा चाहिँ धेरै राम्रो तरिकाले चाहिँ वर्णन गर्नुभएको छ। तर आज सबैभन्दा महत्त्वपूर्ण अबको चौथो अध्यायमा तपाईँहरूले वंशको बारेमा त अवश्य पनि बुझ्नुहुन्छ। मलाई चाहिँ सबैभन्दा मन परेको चाहिँ जस्तो यहाँ श्रील प्रभुपादजीले सबैभन्दा सुरुमा चाहिँ सर्वप्रथम म मेरा गुरु ओम विष्णुपाद श्री श्रीमद् भक्ति सिद्धान्त सरस्वती गोस्वामी प्रभुपादलाई साधारण नमस्कार गर्छु। हाम्रो चैतन्य चरितामृतमा हेर्ने हो भने पनि कृष्णदास कविराज गोस्वामीले हरेक ठाउँमा कृष्णदास कविराज गोस्वामीले चाहिँ जहाँ पनि उहाँले चाहिँ तपाईँको चाहिँ यो दण्डवत गर्छु, म साधारण नमस्कार गर्छु भन्ने जहाँ पनि पाउन सक्नुहुन्छ। र यो किन यो जरुरी छ भन्दाखेरि, किनभने जस्तो हामी मन्दिर आउँछौँ होइन, मन्दिर आउँदा पनि हामीले सबैभन्दा सुरुमा चाहिँ हामीले के गर्नुपर्छ त, वैष्णवहरूलाई म दण्डवत गर्छु भनेर तपाईँ बाटोमा त्यो सोच्नुपर्छ। जसरी अक्रूरजीले जब भगवान श्री कृष्णलाई भेट्न जाँदाखेरि उहाँले यही सोच्नु भएको थियो कि ओहो, म भगवान श्री कृष्णसँगमा जाँदैछु, म भेट्न जाँदैछु भगवानसँग, कस्तो भाग्यमानी म, होइन यस्तो। अनि तर उहाँले आफैलाई पनि डर पनि मान्नुहुन्छ, म कस्तो अभागी, फेरि कस्तो खबर लिएर जाँदैछु भन्दाखेरि उसैलाई मार्नको लागि चाहिँ मैले लिन जाँदैछु, यसलाई मैले सौभाग्य भनौँ कि मेरो दुर्भाग्य भनौँ, तर सौभाग्य पनि हो कि म भगवान श्री कृष्णलाई भेट्दैछु। वाह, म त्यही भएर म आज भगवानका भक्तहरूलाई भेट्दैछु भनेर चाहिँ हामीले त्यो सोच्नुपर्छ र त्यो मानसिक दण्डवत हामीले पहिले नै गर्नुपर्छ। किन भन्दाखेरि हाम्रो तपाईँको चाहिँ वृन्दावन वासे जत वैष्णवेर गण प्रथमे वन्दन करे सबार चरण, महाप्रभु र गण सब पतित पावन, महाप्रभु र गण सब पतित पावन, त्वै लोभे मै पापे लैनो शरण, त्वै लोभे मै पापे लैनो शरण। यहाँ चाहिँ यो यस्तो राम्रो भजन छ। यसमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि, even though I am dumb and unable to express their greatness, वैष्णवहरूको, still my heart is joyful due to my great, great good fortune that the Vaishnava have accepted me as their own and Sri Gurudev have given me Harinam full of blissful pastime. Forgive the faults of this fallen soul and make me your servant. कि हामीलाई चाहिँ हामी कति भाग्यमानी छौँ कि हामीलाई वैष्णवजनहरूले शरण दिनुभएको छ, शरण दिनुभएको छ। म जस्तो पापीलाई, म जस्तो लोभीलाई मलाई भक्तहरूले मलाई सहारा दिनुभएको छ, म कति भाग्यमानी छु भनेर चाहिँ हामीले सोच्नुपर्छ। र त्यही भएर प्रथमे वन्दना करी सवार चरण, सबैभन्दा सुरुमा चाहिँ हामीले के गर्नुपर्छ, वन्दनाबाटै सुरु गर्नुपर्छ। सबैभन्दा हाम्रो जीवनको यदि भक्ति जीवन प्रारम्भ कति बेला हुन्छ भन्दाखेरि जब हामीले वैष्णवहरूलाई के गर्छौँ, ढोग्छौँ, ढोग्छौँ पनि होइन, प्रणाम गर्छौँ। मैले हिजो एउटा ख्याल गरिरहेको थिएँ हरिनाम सङ्कीर्तनमा कि हाम्रा खाने प्रभु उहाँ प्रभुजी चाहिँ उहाँ अगाडि अगाडि हिँड्नु भएको थियो होइन, अनि उहाँले रक्सी खानु भएको थियो, एकदम एकदम गन्ध आइरहेको थियो। अनि त्यस पछाडि चाहिँ उहाँले के गर्नुभएको थियो भन्दाखेरि एकदम फनी थियो, गाडी आइरहेको थियो, अनि त्यस पछाडि उहाँ बस्नु भएको थियो कि त्यहीँ गाडीले हर्न बजाइरहेको थियो, यसरी उताबाट जाऊ भन्नुभएको थियो कि। अनि उहाँ प्रभुजीलाई हेरेर यसरी बसिराख्नु भएको थियो कि भनेर यसरी हेरिराख्नु भएको थियो, दर्शन गर्नुभएको थियो नि भगवान्को भक्तको दर्शन मात्र होइन। साधुसँग साधुसँग सर्वशास्त्र कहे, लभ मात्र साधुसँग सर्व सिद्धि है। सो उहाँले चाहिँ के गर्नुभएको थियो, सङ्ग भनेको दृष्टिबाट पनि हुन्छ, दर्शन भनेको दुईटा हुन्छ, एउटा आँखाले दर्शन, एउटा कानले दर्शन। उहाँले दर्शन गर्नुभएको थियो, सायद उहाँले खाना खानुभयो, तर अफकोर्स एउटा चाहिँ भगवान्को भक्तको दर्शन गरिसके पछाडि उहाँको पनि शुद्धिकरण अफकोर्स हुन्छ होइन। सो मैले यो चाहिँ ख्याल गरिरहेको थिएँ र उहाँले चाहिँ प्रणाम गर्नुभएको थियो नि त प्रभुजीलाई, हजुर प्रभुजी, हुन्छ प्रभुजी भन्नुभएको थियो। हिजो हजुरहरू कतिजना आउनुभयो, प्रभुजीले चाहिँ तपाईँले यस्तो खाना छोड्नु पर्यो भन्दा हस् प्रभुजी भन्नुभएको थियो कि उहाँले यस्तो गर्नुभएको थियो। अनि सबैले दण्डवत गर्नुभएको थियो, उहाँले साष्टाङ्ग दण्डवत गर्नुभएको थियो। हेर्नुहोस्, सो एकचोटि चाहिँ के हुन्छ भन्दाखेरि गोवर्धन परिक्रमामा चाहिँ एकजना his grace Amarendra प्रभुजीले यो सुनाउनु भएको थियो। उहाँले परिक्रमा गरिरहेको एकजना भक्तलाई चाहिँ उहाँले सोध्नुभयो, दण्डवत गरेर परिक्रमा गर्नुभएको थियो, उहाँलाई चाहिँ उहाँसँग जिज्ञासा लाग्यो कि तपाईँले यो किन यसरी चाहिँ गर्नुभएको छ भनेर चाहिँ सोद्धाखेरि चाहिँ उहाँले भन्नुभएको त्यो भक्तले जसले दण्डवत गरिरहनु भएको थियो, किनभने हेर्नुहोस् प्रभु, मलाई चाहिँ कृष्णले भगवद् गीतामा सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच, यो पनि मैले गर्न सक्दिनँ। भगवानले भन्नुभएको छ मन्मना भव मद्भक्तो मद्याजी मां नमस्कुरु मामे वैश्यसित सत्यम ते प्रतिजाने प्रियोसि मे। मेरो मन त मैले भगवानलाई 24 घन्टा लगाउन नि सक्दिनँ, मेरो मन जाँदै जाँदैन, तर भगवानले भन्नुभएको छ नमस्कार गर, भगवानले भन्नुभएको छ offer your obeisances unto me. So त्यही भएको कारणले गर्दाखेरि चाहिँ म अरू केही पनि गर्न सक्दिनँ, तर यो दण्डवत त मैले गर्न सक्छु नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले यो दण्डवत गरिरहेको छु भनेर भन्नुभएको थियो कि। सो यहाँ प्रभुपादजीले अर्को कुरा के भन्नुभएको छ भन्दाखेरि, मैले इङ्ग्लिसमा पढेँ, let me offer our respectful obeisances unto Lord Chaitanya Who began this Krishna consciousness movement of Bhagavad Dharma 500 years ago. So Shri Chaitanya महाप्रभुले जुन चाहिँ, यदि श्री चैतन्य महाप्रभुलाई एक शब्दमा भन्नु पर्यो भने के भन्न सकिन्छ? श्री चैतन्य महाप्रभुलाई एक शब्दमा भन्नुपर्ने हो भने हरिनाम सङ्कीर्तन। श्री चैतन्य महाप्रभु जब हामी हरिनाम सङ्कीर्तनमा नाच्छौँ अनि त्यो नाच्दाखेरि त्यो समयमा श्री चैतन्य महाप्रभुले कृपा वर्षाउनुहुन्छ, अनलिमिटेड मर्सी अराउन्ड। तपाईँको वरपर भगवानले चैतन्य महाप्रभुले यति कृपा वर्षाउनुहुन्छ र जसले पनि तपाईँको चाहिँ हरिनाम सङ्कीर्तनमा भाग लियो र हरिनाम सङ्कीर्तनमा यदि नाच्यो भने उसले कृष्ण प्रेम पायो, उसले कृष्ण प्रेम पायो। किन? किन भन्दाखेरि चैतन्य चरितामृतमा मध्य लीलामा यदि हेर्नुहुन्छ भने चैतन्य महाप्रभुले जहिले पनि यदि प्रसाद डिस्ट्रिब्युसन गर्दै हुनुहुन्छ भने भन्नुहुन्छ उहाँले हरि हरि भन्नुहोस्, हरि हरि कृष्ण कृष्ण। सो उहाँले चाहिँ सदैव चाहिँ के गर्नुहुन्थ्यो त भगवानको नाम अरूहरूलाई लिनको लागि प्रेरित गर्नुहुन्थ्यो र नाम सङ्कीर्तन गर्नुहुन्थ्यो। यो चाहिँ तपाईँको मध्य लीलामा के छ भन्दाखेरि श्री चैतन्य महाप्रभु जब चाहिँ वाराणसीमा जानुहुन्छ, वाराणसीमा गइसके पछाडि त्यहाँ चाहिँ प्रकाशानन्द सरस्वती, प्रकाशानन्द तपाईँको चाहिँ सरस्वती, प्रकाशानन्द सरस्वती र महाराष्ट्रियन ब्राह्मण हुन्छन् कि। अनि महाराष्ट्रियन ब्राह्मणले चाहिँ उहाँलाई के गर्छन् भन्दाखेरि त्यहाँ मायावादी एकदमै त्यो प्रगाढ त्यहाँ चाहिँ वर्चस्व हुन्छ वाराणसीमा। अनि वाराणसी एउटा चाहिँ स्कलर पिपलको लागि पनि चाहिँ त्यो चिनिन्छ। त्यस पछाडि वाराणसीमा गइसके पछाडि ती महाराष्ट्रियन ब्राह्मण जो भगवान श्रीहरिका भक्त हुन्छन्, चैतन्य महाप्रभुका भक्त हुन्छन्, उहाँलाई लाग्छ कि एकचोटि यिनीहरूलाई चाहिँ मैले महाप्रभुलाई भेटाउनुपर्छ भनेर। त्यस पछाडि उहाँले घरमा चाहिँ सबैलाई निमन्त्रणा गर्नुहुन्छ, ती सन्यासीहरू सबैलाई तपाईँको चाहिँ निमन्त्रणा गर्नुहुन्छ। र तर त्यस पछाडि श्री चैतन्य महाप्रभु चाहिँ बिन्दु माधवको चाहिँ दर्शन गर्न जानुहुन्छ र श्री चैतन्य महाप्रभुको मुखमा केवल हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सो चैतन्य महाप्रभुले हरिनाम सङ्कीर्तन हुन्छ। हेर्नुहोस्, यो होइन कि पचासौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा हरिनाम सङ्कीर्तन हुन्छ जहाँ पनि। र चैतन्य महाप्रभु बताउनुहुन्छ, चैतन्य महाप्रभुले शेखर परमानन्द तपना, शेखर परमानन्द तपना सनातना, चारी जन मिली करे नम सङ्कीर्तन। सो त्यहाँ चाहिँ चारजना भक्तहरू हुनुहुन्थ्यो, जसमा चाहिँ चन्द्रशेखर हुनुहुन्थ्यो, परमानन्द कीर्तनिया हुनुहुन्थ्यो, तपन मिश्र हुनुहुन्थ्यो, सनातन गोस्वामी हुनुहुन्थ्यो। चारैतिर उहाँले चाहिँ हरिनाम सङ्कीर्तन गर्नुभएको थियो। अनि हराय नमः कृष्ण यादवायो नमः, हराय नमः कृष्ण यादवायो नमः, गोपाल गोविन्द राम श्री मधुसूदन। हराय नमः कृष्ण यादवायो नमः, हरि हराय नमः कृष्ण यादवायो नमः, गोपाल गोविन्द राम श्री मधुसूदन। श्री चैतन्य महाप्रभुले यही गाउनुहुन्थ्यो, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। र प्रभुपादजीले यहाँ चाहिँ पर्पटमा लेख्नु भएको छ कि हराय नमः कृष्ण यादवाय नमः गोपाल गोविन्द राम श्री मधुसूदन। यो चाहिँ प्रभुपादजीले लेख्नु भएको छ, this is the another way of a chanting the Hare Krishna Mahamantra. So तपाईँले चाहिँ यदि हरे कृष्ण महामन्त्र यदि कहिलेकाहीँ हाम्रो भक्तको जीवनमा तपाईँको जति बेला पनि तपाईँ कुनै ठाउँमा जानुहुन्छ, एकदमै सिरियसली तपाईँले चाहिँ केही बोल्नु पर्ने छैन भने always chant Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare. Chaitanya Mahaprabhu instantly give you mercy. भगवान्ले तत्कालै तपाईँलाई चाहिँ कृपा वर्षाउनुहुन्छ। किन? किनभने चैतन्य महाप्रभुलाई सबैभन्दा प्रिय त्यो भक्त लाग्छ जसले चाहिँ नाम जप गर्छ। त्योभन्दा पनि अझै प्रिय भक्त त्यो भक्त लाग्छ जसले अरूलाई नाम प्रचार गर्छ। अनि त्योभन्दा पनि अझै प्रिय त्यो भक्त लाग्छ जसले अरूलाई नाम पनि प्रचार गर्छ र हरिनाम सङ्कीर्तनमा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, जब उसले चाहिँ यसरी नचाउँछ नि, त्यस पछाडि श्री चैतन्य महाप्रभु एकदमै प्रसन्नित हुनुहुन्छ। र त्यही भएको कारणले गर्दाखेरि यहाँ चाहिँ श्रील प्रभुपादजीले let me offer my respectful obeisances to Shri Chaitanya Mahaprabhu, किनभने यो सबै कुरा कहाँबाट आएको भन्दाखेरि चैतन्य महाप्रभुबाटै आएको। यदि गौर न होइतो तबे की होइतो कि मन धरिताम्बे, राधार महिमा प्रेम रस सीमा जगते जान तुके। यदि गौर न होइतो तबे की होइतो कि मन धरिताम्बे। यदि भगवान श्री गौराङ्ग महाप्रभु नभएको भए के हुन्थ्यो होला? राधार महिमा प्रेम रस सीमा, जुन हामी कृष्ण प्रेम भन्छौँ नि, प्रेम रस सीमा जगते जान तु के, कसरी जान्न सक्थ्यो होला नि यदि श्री चैतन्य महाप्रभु नभएको भए? सो त्यही भएको कारणले गर्दाखेरि यहाँ चाहिँ श्री चैतन्य महाप्रभुको बारेमा श्रील प्रभुपादजीले लेख्नु भएको छ। हेर्नुहोस्, श्रीमद् भागवतम, चैतन्य चरितामृत, चैतन्य चरितामृत त नेक्टर छ, नेक्टर। यदि चाहिँ हामीले चैतन्य चरितामृत मात्र पढ्यौँ भने नि यस्तो मिठो छ चैतन्य चरितामृत। प्रभु यहाँ चाहिँ जुन चाहिँ चैतन्य महाप्रभुले यति राम्रो राम्रो प्रसङ्ग छ कि महाप्रभुले हामी जस्तो भक्तहरूले चाहिँ के गर्छौँ, फिस्टहरू गर्छौँ नि, चैतन्य महाप्रभुले पनि फिस्टहरू गर्नुहुन्थ्यो भक्तहरूसँग, यस्तो मिठो म्याङ्गो फिस्टहरू गराउनुहुन्थ्यो चैतन्य महाप्रभुले, होइन? सो अनि हाम्रो चाहिँ वैष्णवसँग कसरी डिल गर्नुपर्छ, चैतन्य महाप्रभुले यस्तो उदाहरणीय इक्जाम्पल दिनुभएको छ। हाम्रो सबै एक एक पात्र श्री चैतन्य चरितामृतको यदि हामीले केलायौँ भने तपाईँको चाहिँ यो होल लेक्चर भन्छ, यस्तो अमेजिङ छ। र हाम्रो चाहिँ यहाँ प्रभुपादजीले लेख्नु भएको छ, जुन चाहिँ हाम्रो चाहिँ छवटा गोस्वामी, जुन चाहिँ श्री रूप श्री सनातन भट्ट रघुनाथ, श्री जीव गोपाल भट्ट दास रघुनाथ। सो हाम्रो चाहिँ जुन षट गोस्वामीहरू हुनुहुन्छ, उहाँले यति धेरै ग्रन्थहरू लेख्नु भएको छ, यति धेरै कुराहरू दिनुभएको छ। तपाईँको चाहिँ हरिभक्ति विलासमा हामीले भगवान्सँग के कस्तो गर्नुपर्छ यो चैतन्य चरितामृतको मध्य लीलामा बताइएको छ। हामीले भगवान्सँग के के एक्टिभिटिजहरू गर्न सक्छौँ। जस्तो मैले अहिले पढ्दै थिएँ एउटा कि भगवान्लाई चाहिँ हामी जब भगवान्को अगाडि हुन्छौँ, हामीले चाहिँ केही न केही बोल्नुपर्छ भगवान्को अगाडि, भगवान् आफ्नो एक्सप्रेस गर्नुपर्छ। भगवान्सँग एक्सप्रेस नगरे कोसँग एक्सप्रेस गर्ने? Who is there, होइन? भगवान् बाहेक हाम्रो यो संसारमा को छ? हामीलाई यो भन्न सजिलो छ कि तपाईँ भगवान् मेरो हो भनेर, यो एकदमै सजिलो छ, सजिलो चाहिँ छ। मेरे तो गिरिधर गोपाल भन्न सजिलो छ, दुसरो न कोही, अरू कोही होइन, मेरो भगवान् हुनुहुन्छ, Shri Krishna is my only one. यो भन्न, यो मात्र भन्नको लागि उहाँ मेरे तो गिरिधर गोपाल भनेर भन्न, उहाँ पनि मेरो हुनुहुन्छ भन्न त सजिलो छ, तर उहाँ नै मेरो मात्र हुनुहुन्छ, अरू कोही पनि छैन भन्न बडो कठिन छ, गाह्रो छ, एकदमै गाह्रो छ। सो त्यही भएर चैतन्य महाप्रभुले होइन, यस हो नि। सो त्यो भएको कारणले गर्दाखेरि चैतन्य महाप्रभुले यो चैतन्य महाप्रभुको जब हामीले पास्ट टाइम्सहरू हेर्छौँ, श्री चैतन्य चरितामृतमा हामीले जब मध्यलीलामा एउटा मैले पढिराख्दाखेरि चाहिँ जब हामीले भगवान्लाई सुताउँछौँ, भगवान्लाई मसाज गर्दै होइन, भगवान्लाई केही वन्दना गर्दै चाहिँ हामीले चाहिँ सुताउनुपर्छ अरे कि। जब भगवान्लाई सुताइन्छ, अब हामीले झ्यापझुप सुताइन्छ होइन, तर भगवान्लाई सुताइसके पछाडि पनि एक दिन एकचोटि चाहिँ होइन आफ्नो चाहिँ मन लागेको प्रेयर्सहरू के के छ होइन भगवान्को होइन, हामीले चाहिँ त्यसरी चाहिँ के गर्न सक्छौँ त, गाउन सक्छौँ होइन। जस्तो कि श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबसमृतमेतदेव, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। फेरि भगवान् सुत्नु होला अहिले फेरि। सो हामीले लोरीहरू जुन हुन्छ नि भगवान्लाई हामीले केही न केही गोपी गीतहरू होइन अथवा यस्तो चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त, सुनाउनुपर्छ। सो यो सुनायो भने चाहिँ के हुन्छ त, भगवान् एकदमै प्रसन्नित हुनुहुन्छ। यो कुरा, यो सबै कुराहरू चाहिँ हामीलाई गोस्वामीले दिनुभएको छ। किनभने चैतन्य महाप्रभुले सबै गोस्वामीहरूलाई चाहिँ के गर्नुभएको छ, आदेश दिनुभएको छ, तिमी वृन्दावन जाऊ, तिमी प्रचार गर, तिमीले वैष्णवको एटिकेटको बारेमा तिमीले चाहिँ भन, सबै कुरा भन्नुभएको छ। र हामीले यदि हेऱ्यौँ भने नि, मैले चाहिँ श्रद्धेय राधेश्याम प्रभुजीले यस्तो राम्रो सेरिज छ, तपाईँहरू सबैले सुन्न जरुरी छ यो होइन। त्यो चाहिँ उहाँले यही चैतन्य चरितामृतबाट पनि धेरै कुराहरू बताउनु भएको छ।
एउटा छ माल्ट सिरिज, अर्को चाहिँ इमेल सिरिज, अर्को छ रोयल सिरिज। लगभग तपाईँको 100वटा लेक्चर छ क्या, 100वटा लेक्चर। जीवनमा परिवर्तन त्यति बेला आउँछ जति बेला हामीले श्रवण गरिन्छ कि। जे छैन आफूमा टोलरेन्स छैन, टोलरेन्सको बारेमा सुन्ने। इस्कन डिजायर ट्रीमा his holiness Radhanath Swami Maharaj beautiful lesson दिनुभएको छ मर्सीको बारेमा, वैष्णव सर्भिसको बारेमा यस्तो अमेजिङ लेक्चर दिनुभएको छ नि। सो हामीले जति हामीले जे क्वालिटी हामीमा विकास गर्नुपर्ने छ त्यो सबै श्रवण गर्न पर्ने हुन्छ कि हामीले। अनि त्यो चाहिँ चैतन्य महाप्रभुले चैतन्य चरितामृतमा हरेक स्ट्यान्जा स्ट्यान्जा एउटा भर्स भर्समा, अनि even much more merciful than Shri Chaitanya Mahaprabhu is our Srila Prabhupada, जसले चाहिँ एउटा वर्डमा, जस्तो मैले अस्ति पढ्दै गर्दाखेरि एउटा शब्द के कस्तो अमेजिङ छ कि उहाँले एउटा शब्द, जस्तो प्रभुपादजीले भन्नुहुन्छ नि, सबै पुस्तक होइन, एउटा शब्द यदि मात्र पढ्यो भने उसको his life will be benefited, you will get like his life will be successful भन्नुभएको छ नि। एउटा शब्द छ कि प्रोपरली सिचुएटेड। तपाईँहरूले यदि पढ्नुभयो, ट्रान्सक्रिप्ट पढ्नुभयो भने एउटा शब्द पाउनुहुन्छ प्रोपरली सिचुएटेड। त्यो शब्दले मलाई एकदमै क्लिक गर्यो। Am I properly situated in my hearing? के म सुन्दाखेरि म मेरो श्रवणमा म प्रोपरली सिचुएटेड छु? म के मन्दिर आउँदा गर्दा म प्रोपरली सिचुएटेड छु? के मेरो साधना मेरो प्रोपरली सिचुएटेड छ? सी, एउटा शब्दमा कति धेरै कुराहरू छ कि। सो त्यही भएर पनि यहाँ पनि हेर्नुहोस्, अहिले हामीले सुरु नै गरेको छैनौँ चौथो स्कन्द, तर अभिसियन्सेस भन्ने जुन छ यो अभिसियन्सेस एकदमै एकदमै ग्रेट छ। किनभने मैले भनिसकेँ तपाईँहरूलाई अस्तिको क्लासमा पनि, रघुनाथ दास गोस्वामीले भक्तहरूलाई चाहिँ 200 पटक चाहिँ दण्डवत गर्नुहुन्थ्यो। कसरी गर्नुहुन्थ्यो? मानसिक तरिकाले दण्डवत गर्नुहुन्थ्यो। मानसिक रूपमा चाहिँ म उहाँको लागि दण्डवत गर्छु, म चाहिँ श्रद्धेय नाम सेवक प्रभुजीको लागि चाहिँ दण्डवत गर्छु जसले चाहिँ भगवान् श्रीहरिको लागि प्रसाद बनाउनुहुन्छ, म चाहिँ हाम्रो अब अन्य भक्तहरूको लागि चाहिँ म प्रार्थना गर्छु जसले यति राम्रो फुल भगवान्को लागि बनाउनुहुन्छ। सो जहिले पनि हामीले कोही भक्तले चाहिँ हामीलाई फुल जब सुँघाउँछ नि, जहिले पनि ए भगवान् यो सुँघ्नको लागि यो त्यो भक्तले ल्याउनु भयो, म उहाँलाई पनि वन्दना गर्छु। जो यो फुल बनाउनु भयो उहाँलाई पनि वन्दना गर्छु। जो फुल त्यो भक्तले यो बनाउनु भयो म उहाँलाई पनि वन्दना गर्छु। र जो फुल बनाउनु भएको छ स्वयं तपाईँ हजुर साक्षात, म तपाईँलाई पनि वन्दना गर्छु। जसले चाहिँ यो धागो बनाउनु भयो म उहाँलाई पनि दण्डवत गर्छु। So Krishna consciousness means Krishna भावना, र यो भावना ल्याउन जरुरी छ। यदि हामीसँग भावना छैन भने ड्राई फिलोसफी, ड्राई लाग्छ, सुक्खा लाग्छ। त्यही भएर हामीले चाहिँ चैतन्य चरितामृत, श्रीमद् भागवतम यो एकदमै अत्यन्तै पढ्नुपर्छ। वैष्णवानाम प्रियम, सो वैष्णवहरूको लागि अत्यन्तै प्रियम भनेको के हो? यही चैतन्य चरितामृत, यही श्रीमद् भागवतम हो। र हामीलाई प्रभुपादजीले यति धेरै पुस्तकहरू लेख्नु भएको छ नि, एक एक शब्द हेरी हामीले केलायो भने नि हाम्रो यति धेरै ज्ञानहरू दिनुभएको छ नि, हाम्रो लाइफ त हामी जस्तो फर्चुनेट त कोही पनि छैन हेर्नुहोस्। त्यही भएर हामी सबैले यही प्रार्थना गर्नुपर्छ भगवान्सँग कि भगवान् म सदैव श्री चैतन्य महाप्रभुको तपाईँको चाहिँ अनुयायीहरूको शरणमा सदैव पर्न सकौँ, होइन? म जस्तो एउटा चाहिँ व्यक्तिलाई उहाँहरूले शरण दिनुभएको छ, धन्य छ भगवान् भनेर चाहिँ हामीले सदैव प्रार्थना गर्न सक्छौँ। र यो सब जति पनि श्रीमद् भागवतम छ, चौथो स्कन्द, पाँचौँ स्कन्द, यो हाम्रो मेहनतले हुँदैन। यो सबै मुखम करोति वाचालम पङ्गुम लङ्गायते गिरिम यत्कृपा तमहं वन्दे श्री गुरुदीन तारिणम। सबै गुरुहरूको कृपाले हुन्छ, वैष्णवहरूको कृपाले हुन्छ, अन्यथा हाम्रो क्वालिटी, हाम्रो योग्यताले केही पनि हुन सक्दैन। हामीले भगवान्सँग यही प्रार्थना गर्न सक्छौँ, हे भगवान्, I am a condition हो सोल, म त एउटा कन्डिसन सोल हो, but you are uncondition, you are unconditional. मेरो त कन्डिसन के छ? जब भक्तको सँगमा आउँछु मलाई भक्ति बढे जस्तो लाग्छ, मलाई सेवा गर्न लाग्छ। जब भक्तको म टाढा हुन्छु मेरो कन्डिसन अर्कै भयो नि। अब मेरो कन्डिसन अर्को भइसकेपछि मलाई छोप्यो, अब तपाईँको मेरो अब चेतना दूषित भइसक्यो, अब मैले भगवान्लाई स्मरण गर्दिनँ। त्यही भएर परम पूज्य राधा गोविन्द स्वामी महाराजले भन्नुहुन्थ्यो, जब चाहिँ तपाईँको अघासुरको मुखमा चाहिँ प्रवेश गर्दाखेरि तपाईँको चाहिँ सबै साथीहरूले, गोपाहरूले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि भगवान् श्री कृष्णलाई एकचोटि हेर्नुहुन्थ्यो, ए कृष्ण छ भनेर एकचोटि तपाईँको चाहिँ कृष्णलाई हेरेर बल्ल जानुहुन्थ्यो। So similarly we can also pray, oh my dear Krishna, so today I'm here in Mangalarti, but for the next 6 or 10 hours, I will be in association with non-devotees. Oh Krishna, please kindly protect me. I'm going into the material world, but may my mind always, always remember you, my Lord. May I never forget you. भनेर चाहिँ हामीले यसरी चाहिँ प्रार्थना गर्न सक्छौँ, भगवान् म चाहिँ अब त्यो भौतिक संसारमा त्यो विभिन्न सङ्घमा म जाँदैछु, तर कृपा गरेर चाहिँ मलाई चाहिँ के गर्नु होला त भन्दाखेरि मलाई चाहिँ कृपा गर्नुहोला, मैले चाहिँ तपाईँलाई सदैव स्मरण गर्न सकौँ। त्यही भएर जब पनि हामीले चाहिँ भगवान श्री कृष्णको नाम जप गर्छौँ, यो च्यान्टिङ हाम्रो कक्षा त्यति बेला सुरु हुन्छ जब यो कक्षा सकिन्छ। हाम्रो कक्षा त्यति बेला सुरु हुन्छ जति बेला हामी यो कक्षा सकिन्छ, त्यस पछाडि बल्ल सुरु हुन्छ कि हामीले के यो पालना गरिरहेका छौँ त, यदि छैन भने what is the use, होइन? सो त्यो भएको कारणले गर्दाखेरि हामीले सदैव भगवान्सँग यही प्रार्थना गर्नुपर्छ कि मैले तपाईँलाई कहिले पनि तपाईँलाई चाहिँ नभुलौँ। र हामीले जब च्यान्टिङ गर्छौँ, हामीले 2 घन्टा राधारानीसँग यही प्रार्थना गर्न सक्छौँ कि हे राधारानी, मलाई चाहिँ एकदमै सरल बनाइदिनुहोस्, किनभने सरल चित्त छ, सरल स्वभाव छ, निर्मल छ। हाम्रो के छ, मल छ कि stool. Our consciousness is made up of stool and our body is like a stool. So अनि त्यस पछाडि अनि त्यो मल भएको कारणले निर्मल वस्तु कसरी चिन्न सक्छ? कसरी पनि चिन्न सक्दैन। त्यही भएर हृदय निर्मल बनाउनुपर्छ। त्यो निर्मल बनाउनको लागि चाहिँ हामीले प्रार्थना गर्नुपर्छ, हे राधारानी मेरो मन निर्मल होस्। त्यही भएर 2 घन्टा त हामी च्यान्टिङ गर्छौँ, कसरी ध्यान जान्छ त जब 22 घन्टा हामी चाहिँ अनेक कुराहरू गरिरहेका हुन्छौँ। हाम्रो 2 घन्टाको च्यान्टिङ यदि राम्रो गराउनु पर्ने छ भने 22 घन्टा हामी के गर्छौँ? 22 घन्टा एकदमै कम्प्लेक्सिटी, 2 घन्टा जप गरिसकेपछि भने खै समाचार के छ आजको लेटेस्ट न्युज हेरौँ ल, ठ्याक्कैसँगले प्रचण्डले यसो गर्यो म नि निश्चित रूपमा भएछ भनेर हामी यो हेर्छौँ भने then next डेको हाम्रो चाहिँ च्यान्टिङ राम्रो हुँदैन। सो त्यही भएर हामीले चाहिँ प्रार्थना गरौँ कि हामीले भगवान्सँग यही हो, प्रेयर्स नै हो एन्ड कृपा नै हो यो भक्ति जीवनमा। यो श्रीमद् भागवतम हामीले पढौँ, अध्ययन गरौँ, because Srila प्रभुपादजीले नसुतेर लेख्नु भएको छ, हामी दिनमा पनि पढ्दैनौँ। See, this is our misfortune. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare. Srila Prabhupada ki Hare.